र यहाँ हाम्रा अग्रज नेताहरूलाई तपाईँको उहाँको हातबाट ल बधाई दिन हाम्रा केन्द्रीय सदस्यज्यूहरूलाई पनि अनुरोध गर्छु। र भित्र पनि काट्दै गर्नुहोला। त्यसरी नै अमर बहादुर राई संखुवासभा जोरदार तालीले, किनभने एउटा यो लिइदिनु होला पहिला। र यसरी नै तपाईँको सञ्जय राई, सञ्जय राई आइदिनुहोस्, देवमान राई जोरदार तालीले, किनभने एउटा यो बाढी नै गएको छ, किनभने आज भित्र सदस्यता कार्ड काट्दै गर्नुहोला। र देवराम राई, देवराम राई, देवराम राई, बुद्धिमान राई, उहाँ पनि संखुवासभा मकालुकै हुनुहुन्छ, आउनुहोला अगाडि अगाडि। अजय राई, अजय राई, अजय राई, बुद्धिमान राई, ल ए अजय राई, ल अजय राई लिनुहोला। त्यसरी नै जागामा राई, राई, बुद्धिमा राई, जागामा राई को बुद्धिमा राई, बुद्धिमा राई, जागमा राई, बुद्धिमान राई, ल फोटो पनि उता लिनुहोला। दिल कुमार राई जोरदार ताली। सुरेन्द्र राई, सुरेन्द्र राई उता फर्किनु होला, उता उता। सुरेन्द्र राई, लेखबहादुर राई, दिलकुमार राई, प्रमोद राई, कर्णबहादुर राई, तपाईँ के हो? ल प्रमोद राई, ल जोरदार तालीले अबेर लगाइदिनु होला हाम्रो उपाध्यक्षज्यू, हाम्रो अध्यक्ष प्रवक्ताज्यू, हाम्रो सहायक प्रवक्ताज्यू पनि अगाडि आइदिनु होला, जीवन विष्टज्यू। ल निमा शेर्पा, निमा शेर्पा, निमा शेर्पा, बबिता राई, बबिता राई, ल आशिष राई, आशिष राई, लीला देवी फुयाल, आशिष राई हो, लीला देवी फुयाल, ल जोरदार तालीले स्वागत गरिदिनु होला। बिना राई, बिना राई, बिना राई, बिना राई, ल स्वागत यहाँहरूलाई। पासा दोर्जी शेर्पा, सुरेन्द्र, पासा दोर्जी शेर्पा, पासा देवी शेर्पा, तपाईँ ल लिनुहोस्, ल पालो गर्नु है, पालो, स्वागत छ। सन्तबहादुर राई, मानवीर राई भित्र काट्दै गर्नु होला है रसिकजी। प्रशान्त राई, सुदीक्षा राई, ल आयो, आउनु होला, आउनु होला, यहाँ आउनु न, ल नाम के हो? सन्तबहादुर राई, ल बधाई छ यहाँलाई धेरै धेरै। मानवीर राई, ल लिएर जानुहोस्। सुदीक्षा।
लागि अथवा दुई तिहाई ल्याएर सरकार चलाउनको लागि विभिन्न पार्टीबाट आउनुभएका अथवा त पुरानो पार्टी, कोही नेकपा एमालेबाट आउनुभएको होला, कोही नेपाली काङ्ग्रेसबाट आउनुभएको होला, कोही तपाईँको माओवादीबाट, जसपा, नेसपा, लोसपा अथवा रासपाबाट पनि आउनुभएको होला। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु र हाम्रो पार्टीले यहाँहरूलाई एकदमै आत्मैबाट माटो छुएर माटोको टिका लाएर यहाँहरूलाई स्वागत गर्न पाउँदा म ज्यादै खुसी छु र यहाँहरूलाई जय माटो भन्न चाहन्छु। जय माटो, जय संविधान, जय।
तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो जुन तपाईँको चाहिँ यो पार्टी जन्म दिने ऐतिहासिक भूमि धरानले तपाईँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। र आगामी दिनमा हामी तपाईँको चाहिँ एक अर्कामा मनमुटाव अथवा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा लान र देशको विकास, उन्नति, प्रगति र समुन्नति र समृद्धिमा पुर्याउन, जनताको जीवन स्तर उठाउनको लागि तपाईँहरू दत्तचित्त भएर र आफ्नो समयको बावजुद पनि अहिले खेतीको समयलाई पनि छोडेर आउनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पार्टीले तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको अघि नै मैले भने कि आमूल परिवर्तन सहितको रूपान्तरण गरेको थियो भनेदेखि अथवा म पनि कुनै पार्टीमा अथवा कुनै विचारमा कुनै आस्था राख्ने भएको हुनाले त्यो पार्टीहरूले गरिदिएको थियो भनेदेखि आज हामी श्रम संस्कृति पार्टीमा एकजुट भएर अगाडि बढ्न सक्दैनथ्यौँ होला। त्यही पार्टीहरूले नगरेको हुनाले, यो देशको दोहन गरेको हुनाले प्रकृति र तपाईँको संस्कृति र प्रविधि कुरालाई, यो तिनवटा कुरालाई चाहिँ यो पार्टीले सँग लिएर समेटित ढङ्गले विकास गर्नको लागि चाहिँ अग्रसर हुनुभएका हाम्रा पार्टी अध्यक्ष हर्कराज साम्पाङ, जो धरानले अथवा माटोले जन्माएको नेता र हाम्रो तपाईँको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो मौलिक सिद्धान्त बोकेर, तपाईँको चाहिँ अर्ग्यानिक सिद्धान्त बोकेर हर्कवाद जन्माउने हाम्रो हर्क साम्पाङज्यूलाई भोलिको प्रधानमन्त्री बनाउनको लागि अथवा यो देशमा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा बदल्नका लागि तपाईँ हामीले जोरबलका साथ हामीले जुनसुकै तपाईँको चाहिँ त्याग बलिदान गर्दै अगाडि बढ्ने कुरामा यहाँहरू पनि सहमत भएर आउनुभएको छ। त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ तपाईँको चाहिँ भोलि यो 1 नम्बर प्रदेशमा तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी नयाँ बनाउनको लागि अथवा हाम्रो वरिष्ठ नेतालाई मुख्यमन्त्री बनाउनको लागि हामी जसरी नै बनाउने छौँ भनेर प्रणका साथ हामी लागेका छौँ र यहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस कारणले मैले भन्ने कुराहरूमा धेरै छ, तर समयको बावजुदले मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। यो देश भनेको ऋणले तपाईँको चाहिँ बन्दैन र श्रमले मात्रै बन्छ। श्रमबाट उत्पादनमा जानुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, बेरोजगारलाई रोजगारमा रूपान्तरण गर्नुपर्छ र अर्थ उपार्जन गरेर यो देशको विकास गर्नुपर्छ भनेर हामी तपाईँको चाहिँ कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि तपाईँको चाहिँ लोभ लालचमा नपरिकन हामी श्रम गरेर पसिना बगाएर मात्रै यो देश बन्छ भन्ने प्रणका साथ महान उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र यसमा साथ सहयोग समर्थन यहाँहरूको उत्तिकै रहनेछ भन्ने मैले विश्वास गरेको छु। र अझ भन्ने भनेदेखि हामीले श्रम गर्दै जाँदाखेरि हामीले विभिन्न तपाईँको त्यो प्राकृतिक प्रकोपबाट चाहिँ कसैको घर जलेको थियो होला, भत्केको थियो होला, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता गरिब निमुखाहरूको घरहरू बनाउने, हस्तान्तरण गर्ने, त्यसै गरेर तपाईँको चाहिँ वारीदेखि पानी जानको लागि तपाईँको चाहिँ पुलहरू निर्माण कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। र अहिले भर्खर मात्रै केही समय अगाडि मात्रै म दार्चुलामा थिएँ। दार्चुलाको जनताहरू हामीलाई एकदमै तपाईँको चाहिँ स्नेहपूर्वक र आदरपूर्वक हामीलाई स्वागत गर्नुभयो र उहाँहरूले भन्नुभयो कि यो पुल मात्रै बनाउनु भएको छैन, तपाईँ मेचीबाट आएर महाकालीमा पनि तपाईँहरूले श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भनेर सिकाउनु भएको छ। र यहाँको जनप्रतिनिधिहरू आउनु भएन, तर तपाईँको चाहिँ सुनसरीको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि जो माननीय सांसद आउनुभएको छ, त्यो नै हाम्रो लागि ठुलो गर्वको कुरा हो। र त्यो तपाईँको समाचार चाहिँ अन्तर्राष्ट्रिय बन्न पनि सफल बनेको छ। यसमा हामीले गर्व गर्नुपर्नेछ। हामी दार्चुला मात्रै होइनौँ, यदि सरकारले कुनै पनि विकास कार्य गर्न सक्दैन भनेर हात उठाउँछ भने हामी श्रमदानबाटै हामी जुनसुकै ठाउँमा पनि हामी पुल निर्माण, घर भत्केकोलाई घरको व्यवस्थापन गर्ने, त्यसै गरेर सुकुम्बासीको समस्याहरू पनि क्याटेगोरिक रूपमा तपाईँको चाहिँ नियम कानुन सम्बन्ध गरेर दिनेछौँ भनेर हामीले पटक पटक भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ महान कार्यमा यहाँहरू जसरी लाग्नुभएको छ, भोलिको दिनमा पनि त्यसरी लाग्नुहोला भन्ने मेरो आग्रह छ। हो, हाम्रो पार्टी ठुलो हुँदै गर्दाखेरि विभिन्न समस्याहरू आउँछन्, अन्तर्द्वन्द्वहरू हुन्छ, त्यहाँ समस्याहरू आएकोलाई हामीले समाधानको लागि पनि हामी त्यत्तिकै लागि यसमा यो पार्टी प्रवेश कार्यक्रममा हाम्रो अध्यक्षज्यू आउने कुरा थियो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ भ्याउनु भएन। हो, अहिले पार्टी प्रवेश गर्न आउनुभएका नुर्बु शेर्पाजी कहाँ हुनुहुन्छ तपाईँ? हात उठाउनुहोस् त। हो, उहाँले धेरै जोड बल गर्नुभएको थियो र कुनै बेला रकम चेम्जोङ दाई र तपाईँको अशोक राईलाई पनि सँगै लिएर आउँछु भन्नुभएको थियो, तर उहाँहरू र हामीमा तपाईँको चाहिँ केही छलफल गर्दै जाँदाखेरि अलिकति ढिला सुस्ती गरेको हुनाले होइन, हाम्रै तर्फबाट हामी आउँछौँ। विभिन्न जिल्लाबाट आउनुभएको छ, विभिन्न पार्टीबाट आउनुभएको छ। मैले पार्टीको संरचनाको बारेमा भनिरहनु पर्दैन, तपाईँ आफै बुझ्नुभएको छ। र तपाईँ यो सङ्घ संस्कृति पार्टीमा आइरहँदाखेरि तपाईँलाई यहाँ अलिकति तपाईँको चाहिँ म्यानेजमेन्ट नमिलेको जस्तो, सिस्टम नमिलेको जस्तो, के के नमिलेको जस्तो लाग्न सक्छ। त्यस कारणले हामी learning by doing, doing by लर्निङमा पनि छौँ। र तपाईँहरू आएर कतिपय हाम्रो कमी कमजोरीलाई औँल्याएर त्यसलाई सच्याएर लानुपर्छ। जो चाहिँ तपाईँको हर्क साम्पाङजीले, तपाईँको चाहिँ हाम्रो अध्यक्षले गीतमा भनेको जस्तै त्यो गीतलाई मनन गरौँ र हर्कवादको किताबहरू पढ्नुहोला। र म लिडरसिप डेभलपमेन्ट ट्रेनिङको पनि ट्रेनर भएको नाताले म के भन्न चाहन्छु भने यदि तपाईँले साँच्चै राजनीति गर्ने हो भनेदेखि पोलिटिकल साइन्सको किताबहरू पढ्नुहोला र तपाईँको कानुनको पढ्नुहोला। हामीलाई हरेक मुद्दाहरू आउन सक्छ। यहाँ तपाईँको भोलि हामी पक्राउ फेरि पनि पर्न सक्छौँ। म त पढेँ पढेँ, त्यो कोपाभाजनमा पढेँ पढेँ, मलाई कुनै आपत्ति छैन। र तपाईँहरूले त्यो कानुनको किताब र तपाईँको चाहिँ राजनीतिक पोलिटिकल साइन्सको किताब पढ्नुभयो भने तपाईँ आफै पूर्ण त हो। र हाम्रो पार्टीले अघि पछि हिजोको पार्टीले जस्तो हामीलाई दलाउने, पेलाउने, घोटाउने, तपाईँको चाहिँ गरागाई जस्तो पेल्ने खालका थिए नि र मूल्याङ्कन गरिएन नि। आज त्यही कारणले तपाईँहरू यहाँ आउनुभएको छ र म पनि त्यो कपोभाजनमा परेको थिएँ। तर यो पार्टीले चाहिँ अघि पछि जहिले भए पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्नेछ। त्यो ज्वलन्त उदाहरण भनेको हाम्रो धनबहादुर राई हामीले घोषणा गरेका छौँ, आगामी धरान उप महानगरपालिकाको चाहिँ तपाईँको नगरपिता बनाउँदैछौँ। उहाँलाई हामीले मूल्याङ्कन गरेका छौँ। हिजो उहाँ एमालेको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो र संविधानमा लुकेर आउनुहुन्थ्यो, लुकेर खाना खानुहुन्थ्यो र उहाँ पार्टीले कारवाही गर्दा पनि उहाँ जबरजस्ती आउनुहुन्थ्यो। लास्टमा उहाँले राजीनामा दिनुभयो, उहाँको लागि पनि धन्यवाद दिउँ। किन भन्दाखेरि सङ्घ संस्कृति पार्टीले लुकेर काम गरे पनि, लुकेर खाए पनि सङ्घलाई निरन्तर दिनुभएको थियो। यो देशको मायाले उहाँ ओतप्रोत भएर आउनुभएको थियो, त्यस कारणले उहाँलाई सम्मान गरेका छौँ। त्यसै गरेर तपाईँहरूलाई पनि भोलिको दिनमा तपाईँ श्रम गर्नुहोस् र तपाईँको पार्टीको नियम नीति अनुसार चल्नुहोस् र तपाईँको कन्टिन्यू दिइरहनुहोस्, तपाईँहरूको नि मूल्याङ्कन हुनेछ। यदि भएन भनेदेखि हाम्रो पदाधिकारीहरूमा चाहिँ यो क्वेसनहरू राख्नु होला र तपाईँहरू बिना स्वार्थमा आउनुहोला। स्वार्थ त हुन्छ नि, स्वार्थ के माने भनेदेखि देश र जनताको लागि we have to do something in our life for our future and nation भनेर आउनुहोस्, तब मात्रै तपाईँ सही ठाउँमा पुग्नुहुनेछ। आज दुई चार दिन तपाईँको श्रम गर्दैमा, दुई चार दिन हर्कजीको चाहिँ अघि पछि हुँदैमा, घेराबन्दीको चाहिँ उसमा रहेर तपाईँको क्यामेराको अघि पछि गर्नेहरूलाई पनि हामी मूल्याङ्कन गरिरहेका छौँ। र हामी के भन्छौँ भने यदि तपाईँ श्रम गरिरहनुहुन्छ, उत्पादनमा जोडिरहनुहुन्छ, जनतासँग जोडिरहनुहुन्छ भनेदेखि तपाईँलाई अघि पछि हामी मूल्याङ्कन गर्नेछौँ र जिम्मेवारी पनि दिने लानेछौँ। यो नै छ तपाईँको चाहिँ हाम्रो अध्यक्षको भनाइ पनि। र यही अनुसार हामी पदाधिकारी पनि हामी तपाईँको अनुशासित भएर हाम्रो अनुशासनमा केही कमजोरी भएको होलान्। म एकै मिनट लिएँ। तपाईँको चाहिँ प्रकृति भनेको के हो त भन्दाखेरि यो जति पनि हाम्रो प्रकृतिले दिएको स्रोत साधन भूमि, हाम्रो शरीर पनि प्रकृति हो। प्रकृति भनेको आमा हो र संस्कृति भनेको अनुशासन सहितको हामीले मान्दै र धान्दै आएको धर्म, संस्कृति र अनुशासन पनि हो। यो अनुशासनमा हामी रहनुपर्छ। र प्रविधि भनेको तपाईँले खिच्दै गरेको मोबाइल पनि हो, यो क्यामेरा, यो जति पनि हामीले जिउनको लागि प्रयोग गर्ने औजारहरू सबै तपाईँको के हो त? प्रविधि हो। यो तिनवटा कुरालाई मिलाएर मात्रै हाम्रो जीवन सार्थक हुन्छ। हाम्रो पार्टीले त्यसलाई पहल गर्दै तपाईँको चाहिँ अपनाएर हर्कवाद बनाएको छ। हर्कवाद किताब पढ्नुहोला। हर्कवादको सँगसँगै तपाईँले चाहिँ राजनीतिक किताबहरू पढ्नुहोला, कानुनको किताब पढ्नुहोला। र हाम्रो कानुन व्यवसायी पनि तपाईँको चाहिँ वकिलदेखि लिएर पूर्व न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर भोलि मुद्दाहरू आउन सक्छन्। यहाँ तपाईँको नखाएको विष पनि लाग्न सक्छ। त्यो मैले भोगेको हुनाले तपाईँलाई चाहिँ सेयर गर्न खोजेको छु। त्यस कारणले तपाईँ हरेक कुरामा चाहिँ तपाईँको चाहिँ परिपक्व र परिपूर्ण र सम्पन्न त कोही पनि हुँदैन, तथापि त्यो कोसिस गर्नुहोला। त्यसको लागि तपाईँहरूलाई शुभकामना छ। र यस संस्कृतिमा, यस पार्टीमा तपाईँको प्रवेश गर्दै गरेको साथीहरू पनि तपाईँको त्यही भएर तपाईँले चाहिँ अत्यन्त आत्मसातका साथ, बलिदानका साथ हामी तपाईँको कुनै पनि तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ औजार र पसिनाको तपाईँको चाहिँ मूल्याङ्कन गर्ने भएको हुनाले हामी पसिना बगाउनको लागि औजारहरू अथवा प्रविधिको हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै कुरालाई मिलाएर तपाईँको हर्कवाद बनाएका छौँ। हर्कवाद त्यत्तिकै सफल हुँदैन। कुन बेला हुन्छ भन्दाखेरि हाम्रो पार्टी तपाईँको चाहिँ बहुमत दिलाउन सक्छ अथवा सरकार चलाउन सक्छ, त्यो बेला मात्रै हर्कवाद सफल हुन सक्छ। र हामीबाट सिक्नुपर्ने हुन्छ, अरू अन्तर्राष्ट्रिय रूपमा जाँदा मात्रै हर्कवाद हुन सक्छ। यसलाई हामीले मनन गर्दै, हामीले आत्मसात गर्दै त्यो पथमा अन्तर्राष्ट्रिय रूपमा लानको लागि, हर्कवादलाई सफल बनाउनको लागि, आज हर्कपथबाट चाहिँ हर्कवादमा चाहिँ लानको लागि तपाईँ हामीले कम्मर कसौँ र हामी कोसिस गरौँ। हामी कोसिस गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ। किनभने सगरमाथा चढ्नलाई धेरैले कोसिस गरेको थियो, तर लास्टमा तपाईँको चाहिँ तेन्जिङ शेर्पा र एडमन्ड हिल्लरीले चढेर देखाउनु भयो। त्यसै गरेर हामी असम्भव कुरालाई पनि सम्भव तुल्याएर जान्छौँ भन्ने हामीले विश्वासको साथ पहल गरेका छौँ। त्यस कारणले तपाईँहरूले पनि साथ सहयोग दिनुहोला। तपाईँहरूलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु र विदेशमा जति पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई, हाम्रो श्रमलाई, हाम्रो उत्पादनलाई, हामीले गरिरहेको कामलाई चाहिँ आर्थिक सहयोग गर्नुभएकोमा यही तपाईँको ड्यासबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँको साथ सहयोग समर्थनको लागि अपेक्षा गर्दै मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय जन।
म सेवा नमस्कार टक्राउन चाहन्छु, साथै म जय माटो भन्न चाहन्छु। आज यो मेरो निमित्त एकदमै ऐतिहासिक दिन रहेको छ। म मेरो पार्टीमा, जनता समाजवादी पार्टीमा रहँदा मैले काम गर्दाखेरि जो साथीहरू हुन्छ उहाँहरूलाई पनि मैले देखिरहेको छु। त्यो हिसाबले पनि म एकदमै आफूलाई म खुसी ठान्दछु, किनभने आजको यस कार्यक्रममा सँगै पार्टीमा काम गरेका पछि फेरि छुट्टिएर फेरि पनि एउटै पार्टीमा पुनः आज यहाँ हातेमालो गरेर गोलबन्द बनेर एउटा शक्ति निर्माणको निमित्त सबैजना साथीहरू सहभागी हुनुभएको छ। त्यो हिसाबले एकदमै म आफूलाई एकदमै सही ठाउँमा आएको र सही निर्णय गरेको भन्ने आफूलाई महसुस भइरहेको छ। वास्तवमै भन्नुपर्दा यो अहिले यो समय र परिस्थितिको कारणले यो एकदमै आवश्यकता थियो। त्यसको कारणले मैले पनि आफ्नो किसिमले निर्णय गरेँ। म जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 को सदस्य, साथै किराँत राष्ट्रिय समितिको मुख्य सचिवको पदमा रहेर मैले काम गरेँ। म 69 सालदेखि जनता समाजवादी पार्टीमा पहिचानको निमित्त मैले आफ्नो तर्फबाट मैले योगदान दिएँ, मैले सहयोग गरेँ र अब यो समय अनुसार अब आफूले पनि समय अनुसार चल्नुपर्दछ भन्ने निष्कर्षसहित म आज यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने मैले निर्णय लिएँ। वास्तवमै भन्नुपर्दा अब यो मुलुक चाहिँ यो उच्च वर्ग सामन्ती सोच भएका जुन व्यक्तिहरूले यो देश कब्जामा लिइसकेका छन्, त्यस भएको हुनाले अब त्यसको निमित्त हामी जो तल्लो तहका, हामी जो मजदुर किसान, जो हामी दुखी गरिब जो किसान छौँ, त्यसको निमित्त यति लामो राजनैतिक परिवर्तन भइसक्दा पनि अझै पनि किसानहरूको, मजदुर किसानहरूको निमित्त यो राज्यको ध्यान कहिले पनि जान सकेन। त्यसो भएको हुनाले अब हामी किसान मजदुर अब एकजुट भएर हामी अगाडि बढ्नुपर्ने एकदमै यो तत्काल आवश्यकता छ। त्यो हिसाबले पनि म श्रमशक्ति पार्टीमा म हातमालो गरेर गोलबन्द भएर म अगाडि बढ्न चाहन्छु। मेरो आफ्नो बुद्धि विवेक क्षमताले भ्याएसम्म म आफ्नो पार्टीले दिएको जिम्मेवारी म आफ्नो लिएर वहन गरेर म अगाडि बढ्न चाहन्छु र म धेरै समय लिन चाहन्न, समय एकदमै छोटो छ। यो आजको यस कार्यक्रममा हाम्रो जनता समाजवादी पार्टीबाट प्रवेश हुनको निमित्त धेरै इच्छुक साथीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ एकदमै यो बर्खामासको समय भएको हुनाले कसैको पनि यो समय उहाँले निकाल्न सक्नु भएन, तर उहाँहरूको आउने कार्यक्रम आउने दिनहरूमा उहाँहरू आउने बाचा गर्नुभएको छ। म यति कुरा राख्दै मेरो छोटो मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवा जय माटो।
कर्मको शिरोमणि भएर देखाउने संसारलाई यो अभिप्राय र सङ्कल्प भएको एउटै मात्रै पार्टी आजसम्म जन्मेको श्रम संस्कृति पार्टीको आवाजलाई चिनाउन, फैल्याउन, सन्देश फैल्याउन अहोरात्र काम गरिरहने हाम्रा अनन्य मित्र पत्रकार साथीहरू र सञ्चारकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई जय देश अनि जय माटो व्यक्त गर्न चाहन्छु। जय देश अनि जय माटो। मुख्य कुरा प्रमुख अतिथिबाट हामीले सुन्नुपर्छ। राजनीति अथवा हरेक कुरा सफल हुन मर्यादाको आवश्यकता पर्दछ, तपाईँ हामीलाई थाहा छ। अनुशासन, मर्यादा र चरित्रविहीन हरेक कुरा त्यो पूर्ण हुन सक्दैन। त्यो व्यक्ति, परिवार, समाज, क्लब या देशको सवालको कुरा हो। त्यसो भएको हुँदा हाम्रो प्रमुख अतिथिज्यूले विस्तृत रूपमा भन्नुहुनेछ, यो कुरा विशेष प्रस्तुति उहाँले राख्नुहुनेछ। मूलत प्रशिक्षण कार्यक्रमको विज्ञान र व्यवहार अनुसार चाहिँ यो कार्यक्रम होइन भन्ने मलाई लाग्छ। यो आज चाहिँ हामीले यो ग्राउन्ड पनि ओपन छ, यहाँ राजनीतिक तपाईँ हाम्रो घरभित्रको प्रशिक्षण हुन सक्दैन। प्रशिक्षण भन्ने साथै अत्यन्तै गोप्य कुराहरूसँग सम्बन्धित कुरा हुन्छ। यो अलिकति ग्राउन्ड पनि बाहिर छ, त्यसकारण यसलाई हामीले समसामयिक राजनीतिक विचार आदान प्रदान अथवा प्रशिक्षणको रूपमा हामीले ग्रहण गर्नुपर्छ। म त्यसरी ग्रहण गर्दछु भन्ने यहाँलाई अभिव्यक्त गर्न चाहन्छु। एक दुईवटा कुराहरू मैले राख्न पर्दाखेरि वास्तवमा आज धेरै साथीहरू विभिन्न पार्टीबाट हाम्रो पार्टीमा हातेमालो गर्न तयार भएर आउनुभएको छ। यो क्रम 2 दुनी 4, 4 दुनी 8 र 8 दुनी 16 हुँदै निरन्तर चलिरहेको छ। आदरणीय जनसङ्ख्या मित्रहरू, श्रमदाता मित्रहरू, यो रोकिनेवाला छैन। जुन देशमा एउटा सङ्कल्प विकसित कन्ट्रीहरूको यात्रा जसरी शुभारम्भ हुन्छ, समृद्ध कन्ट्रीहरूको एउटा देशहरूले यात्रा गर्ने एउटा बाटोको तय हुन्छ, त्यसलाई सर्वसाधारण बुझ्ने भाषामा जुन देश जुन दिन यो नेपालमा, यो देशमा, यो मुलुकमा घाँसपास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारलाई हामीले ग्यारेन्टी बनाउने मार्गदर्शन सुरु गरिन्छ, त्यो दिन मात्रै हाम्रो यात्रा सामान्य रूपमा विश्राम हुने कुरा यहाँलाई म अभिव्यक्त गर्न चाहन्छु। त्यो दिन, त्यो सङ्केत, त्यो सन्देश, त्यो कलर र वासना हामीले सुरु गरे। प्रवीण शेर्पा आज कुनै पनि पार्टीमा हिजो नरहेको मान्छे कर्मले गर्दाखेरि यो धरानबाट जन्मेको एउटा 42 वर्षीय युवाले देश बनाउने सङ्कल्प भाषणमा होइन, कर्मले देखाएपछि मैले चुप लागेर बस्न हुँदैन भनेर कसैलाई पनि नपत्याएको, कुनै पार्टी र नेतालाई नपत्याएको मान्छे आज पत्याएर यो पार्टीमा आबद्ध भएको कुरा यहाँलाई म घोषणा गर्न चाहन्छु। त्यसो भएको हुँदा त्यो जुन बेला घाँसपास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको यो देशमा ग्यारेन्टी बन्ने माहौलको यात्रा तय हुन्छ, यहाँ यो ठाउँबाट उभिएर यहाँहरूलाई म विजयपुरलाई कसम साक्षी राखेर घोषणा गर्न चाहन्छु, प्रवीण शेर्पा राजनीतिबाट सन्यास लिने कुरा घोषणा गर्न चाहन्छु। तपाईँहरूले यसमा कुनै लोभ लालच र स्वार्थ छैन, एउटै सामूहिक र सामुदायिक र राष्ट्रिय स्वार्थ छ। त्यो देश बन्नु पर्यो, 3 करोड नेपालीहरूको माङ्गे नाचोहरू उठ्नु पर्यो कुरा त्यो। त्यसकारण यहाँ जसपाका साथीहरू, लिम्बुवानका साथीहरू, पहिचानमा विभिन्न कालखण्डमा लाग्ने साथीहरू आजसम्म अनवरत रूपमा यहाँ आगमन हुनुभएको छ। तपाईँहरूलाई सुरुमा भव्य स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब माटोको टिका लगाएर अगाडि बढाउन एकपटक के हुँदो रहेछ विचार गरौँ।
तर हामी हिजो हाम्रो गल्ती के भयो भने हामी खोला मात्रै बन्न रुचायौँ। खोला खोल्सा भएर शक्ति निर्माण हुन सक्दैन आदरणीय मित्रहरू। त्यसकारण अहिले हामीले बुझेर, अहिले हामी सचेत भएर, अलिकति चेत फैलिएर हामीले के निर्णय गर्यौँ भन्दा यो गर्वको विषय र खुसीको विषय छ। हामी नदी बन्न तयार भएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी नदी बन्न तयार भयौँ, यो तमोर नदीमा हामी मिसिन तयार भयौँ। त्यो भनेको हर्कवाद अथवा श्रम संस्कृति पार्टीमा यहाँ हजारौँ खोला र खोल्सीहरूबाट मात्रै नदी बन्छ। नदीले त्यो अस्तित्वलाई भुल्न सक्दैन र खोलाले पनि त्यो नदीलाई भुल्न सक्दैन। अनि सागर पुग्नेछौँ, सागरमा मोती चुम्नेछौँ। आदरणीय जनसमुदायहरू, 3 करोड नेपालीको मुक्तिको सन्दर्भको कुरा आदरणीय त्यो यात्रा तपाईँहरूले त्यो सङ्कल्पकोमा हामी साझा रूपमा अगाडि बढिरहेका छौँ। यो खुसी यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय श्रमदाता महानुभावहरू, स्थानीय चुनाव आइरहेको छ, तपाईँ हामीलाई थाहा छ। हाम्रो आन्तरिक रूपमा विभिन्न एउटै वाडामा पनि 9-10 जना आकाङ्क्षीहरूको चर्चाहरू हामीले सुनिरहेकै छौँ। हामीले सुरुमा श्रम संस्कृति पार्टीमा सदस्यता ग्रहण गर्दाखेरि कुनै स्वार्थ छैन भनिरहेका छौँ, तर आज आकाङ्क्षी चाहिँ आफ्नो नाम लेखाउन आतुर भइरहेका छौँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँहरूलाई एउटा हामी मेसी बन्न तयार हुनुपर्छ। यहाँहरूलाई यो कुरा अभिव्यक्त गर्न चाहन्छु। म पनि मेसी बन्न तयार छु, तपाईँहरू पनि मेसी बन्न गाउँ गाउँमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा, वडा वडामा तयार हुन यहाँहरूलाई अपिल व्यक्त गर्न चाहन्छु। मेसीले डी एरियाबाट भए पनि आफ्नो साथीलाई पास दिन्छ, आफ्नो साथीले गोल हाल्छ त चर्चा मेसी र अर्जेन्टिनाको हुन्छ, यानि कि टिमको हुन्छ। त्यस्तै तपाईँले पनि मेसी जस्तो त्याग गरेर गोल हाल्न दिन तयार हुनुपर्छ। त्यसको मतलब यो देशमा श्रम संस्कृति पार्टीले जित्छ। आदरणीय जनसमुदायहरू, त्यसै यो कुरा भन्न चाहन्छु। फेरि रोनाल्डोलाई विभेद गर्यो भन्नुहुन्छ, त्यसकारण म जोड्न चाहन्छु, रोनाल्डो जस्तो पनि बन्नुपर्छ। पोर्चुगलले सुरुमा के मिस्टेक गर्यो भन्दा साथीहरू मिलेनन्, टिमवर्क मिलेन, रोनाल्डोलाई अरूले पनि पास नदिने, रोनाल्डोले पनि आफूले मात्रै गोल हाल्न खोज्ने भएपछि फेल भयो र अहिले एक खालको तपाईँ नकारात्मक चर्चा निकै समयसम्म रह्यो। त पछिल्लो समयमा पोर्चुगल अथवा घरमा फर्केपछि उहाँहरूको के निर्णय भयो भन्दा अब हामीले त्यो मर्यादाको हिसाबले अहिलेको वर्तमान समयमा रोनाल्डो त नम्बर वानै हो पोर्चुगलको, त्यसकारण रोनाल्डोलाई नै मर्यादित र ग्राह्यता दिएर कमसेकम बढी पास दिउँ न त के हुँदो रहेछ। अनि निर्णय भएर आएपछि रोनाल्डोलाई पास दिने क्रम सुरु भयो। अहिले रोनाल्डोले गोल हालेपछि रोनाल्डो पनि शिर उठ्यो, पोर्चुगल पनि शिर उठ्यो, त्यो टिमको पनि शिर उठ्यो कि उठेन आदरणीय जनसमुदाय। त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसो हो, त्यो बानी हो कि अब जाँदैन। ल त्यसो छ। अनि खास गरी तपाईँ हामीले एउटा मर्यादा र शिरको काम चाहिँ गर्नुपर्छ है। तपाईँ सबै शिर बन्न सकिँदैन। यो नदीको पनि शिर हुन्छ नि, यो पहाडको पनि शिर हुन्छ, प्रत्येक कुराको शिर हुन्छ। तपाईँ हामी पनि के भने सबै शिर बन्न सकिँदैन। हाम्रो नेचर कस्तो छ भने फेरि पार्टीमा आबद्ध भई शिर बनिहाल्ने खालको नेचर हुन्छ है, त्यो चाहिँ त्यसैले समस्या ल्याउँछ। त्यसकारण हाम्रो शिरको भन्दा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हुन्। एउटा सर्पद्वारी भन्ने ढुङ्गा ठुलो हुँदो रहेछ क्या गुफा, त्यहाँ शरीर पहिले छिरायो भने छिर्दैन नि आदम बादम, पहिले टाउको छिराएपछि शरीर खुट्टा त आफै छिरिहाल्छ। त्यो मुक्तिको सन्दर्भमा। त्यस कारणले गर्दा यो कुरालाई पनि मध्यनजर गरेर तपाईँ हामीले त्यो मर्यादालाई पनि ध्यान दिएर हामी अगाडि बढौँ। र अरू धेरै कुराहरू अब हामीले हाम्रो शिरहरू हुँदाहुँदै, हाम्रा प्रमुख अतिथि यहाँ हुँदाहुँदै हामीले धेरै कुरा किन राखिराख्ने, त्यो सान्दर्भिक पनि हुँदैन, त्यो मर्यादित पनि हुँदैन। त्यस कारणले गर्दा अरू कुरा चाहिँ म प्रमुख अतिथिज्यूलाई नै सुम्पँदै यहाँबाट बिदा माग्न चाहन्छु।
कार्यक्रमहरू सम्पन्न गर्दै आउने चरणमा आज संयोग के पर्यो भन्दाखेरि धरानमा पनि विभिन्न पार्टी परित्याग गरेर केन्द्रीय लेभलको नेताहरू हुनुहुन्छ, उहाँहरूको लामो राजनीतिक इतिहास छ, लामो राजनीतिक अनुभव छ, उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न पाउँदै गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। श्रम संस्कृति पार्टीको लागि यो धरान भन्ने ठाउँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र यो धरानको यो अत्यन्तै महत्त्वपूर्ण ठाउँको अगुवा श्रमदाताहरू, मौरी झैँ खट्ने श्रमदाताहरू यहाँहरू हुनुहुन्छ। म यहाँहरूसँग के कुरा साझा गर्न चाहन्छु भने यसैभरि 753वटा स्थानीय तह छन्। ती 753वटा स्थानीय तहमा धरान उपमहानगरपालिकामा हाम्रो पार्टीले एउटा उम्मेदवार तय गरिसकेको छ।
उम्मेदवार आदरणीय धनबहादुर राई यहाँ बसिराख्नु भएको छ। म तपाईहरुलाई के भन्न चाहन्छु भने धरान श्रम संस्कृति पार्टीको लागि संवेदनशील पनि छ, महत्त्वपूर्ण पनि छ र यो ठाउँ भनेको हाम्रो पार्टीको लागि एउटा मियोको रूप। तपाईहरुलाई म सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु, धरानमा श्रम संस्कृति पार्टीले सानो एउटा ढुङ्गा उठाएको पनि समाचार बन्छ, चर्चाको रूपमा आउँछ। कुनै हाम्रो एउटा श्रमदाताले केही कुरा बोलेको पनि चर्चाको रूपमा स्थापित हुन्छ। मैले यहाँहरूलाई भन्न खोजेको के हो भन्दाखेरि हामी सबैको दृष्टि, सबैको चाहिने एउटा नजरमा छौँ धरान। त्यसैले गर्दाखेरि हामीले दिने अभिव्यक्तिहरू, हामीले गर्ने कामहरू, हामीले चाहिने गर्ने कुराहरू अत्यन्तै सजग ढङ्गको, कुशल ढङ्गको, भोलिको दिनमा पार्टीको हितमा हुने खालको हुनु पर्यो। भोलिको दिनमा धरानमा बोलेको केही कुराले अन्य 77 जिल्लामा असर पुग्नुहुन्न। खोटाङमा के भयो त्यसले खासै महत्त्व गर्दैन, मेरो जिल्ला खोटाङ हो। सुनसरी र यो धरानभन्दा बाहिर गरेको कुराले त्यति धेरै असर गर्दैन। साथीहरू, तपाईँ हामी गम्भीर हुन जरुरत छ। म हाम्रो पार्टीभित्र के देखिरहेको छु भन्दाखेरि कतै कतै हामी मपाई प्रवृत्ति हो कि भन्ने पनि मलाई लाग्छ। यदि पार्टी बचाउने हो भने, यदि पार्टी बनाउने हो भने हामीले हाम्रो कमजोरीहरूलाई आत्मसात गर्दै सुध्रिन्छ। भोलि एउटा तहको साथीले अर्को तहलाई नगर्ने, अर्कोले अर्कोलाई नमान्ने भयो भने यो पार्टी रहन्छ त? पार्टी एउटा जीवन हो। अन्तर सङ्घर्ष हुन्छ, अन्तर विचार, अन्तर छलफलहरू हुन्छन्। यी कुराहरूलाई हामीले सच्याएर लग्न सकेनौँ भने भोलिको दिनमा हाम्रो सपना सपना नै हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अब यो पार्टी कुनै व्यक्तिवादी पार्टी पनि रहेन, कुनै समुदाय र सम्प्रदायवादी धर्मवादी पार्टी रहेन। यो पार्टी भनेको आम नेपालीहरूको पार्टी हो। यहाँ हामी 4 जात 36 वर्ण भनेर भनिन्थ्यो। सबै जातका मान्छे, सबै भाषी, सबै धर्मावलम्बीहरू यो पार्टीभित्र अहिले छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, गत फागुन 21 को निर्वाचनबाट हाम्रो पार्टी राष्ट्रिय पार्टी भइसकेको छ। यो राष्ट्रिय पार्टी बनाउनको लागि जसले एक एक मत दिनुभएको छ उसको हो यो पार्टी। जसले श्रम संस्कृति पार्टीले देश बनाउँछ। यी पुराना व्यथितिहरूलाई चाहिँ नि साइड लगाएर नयाँ एउटा परिवर्तनको उभार ल्याउँछ भनेर जसले विश्वास गर्नुभएको छ उहाँहरू सबैको यो पार्टी। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी सबैजना पार्टीभित्र रहेको साथीहरू सर्वप्रथम त पार्टीको एउटा विधि विधान छ, यी कुराहरूलाई महत्त्वपूर्ण ढङ्गले ख्याल गरेर अगाडि जानुपर्छ भन्दै आउने साथीभाइहरूलाई एकदम ठुलो हृदयको साथ श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 ले नमन गर्न।
जनताहरूले के बुझे भने अब हामीलाई भ्रष्टाचार गर्ने व्यक्ति होइन, हामीलाई इमान्दारिता र नैतिकता चाहिन्छ, त्यस्तो व्यक्ति चाहिन्छ भनेर धराने जनताले उठाएका थिए। अब भने हर्क साम्पाङलाई यो देशको नेतृत्व दिन, यो देशको प्रधानमन्त्री बनाउनका निम्ति सारा नेपालीहरू पूर्वदेखि पश्चिमसम्मकाहरू लागेका छन् र पक्कै पनि अब यो देशमा ठुलो परिवर्तन आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यसरी हामी सही र सत्यको पक्षमा लडिरहँदा, सङ्घर्ष गरिरहँदा, देश र जनताको हितमा हामी बोलिरहँदा, लागिरहँदा श्रम संस्कृति पार्टीलाई भ्रम छर्ने कामहरू गरिरहेका छन्। कतिले जातिवादी पार्टी भन्छन्, कतिले क्युआर पार्टी अरे, कतिले के के अरे, यी विभिन्न भ्रमहरू छर्ने काम गरिरहेका छन्। तर यी भ्रमबाट हामी तर्सिँदैनौँ, भाग्दैनौँ, किनभने श्रम संस्कृतिले पार्टीले चोरेर खाएको छैन, भ्रष्टाचार गरेर खाएको छैन, जनतालाई ढाँटेर लुटेर खाएको छैन, सहकारी ठगेर खाएको छैन। अनि हामी किन पछाडि हट्छौँ? मागेर खानु पाउँछ, लाज हुँदैन हामीलाई, तर हामीलाई चोरेर ढाँटेर लुटेर खान हामीलाई लाज हुन्छ। आज हेरिहाल्नुहोस्, 3 महिना 100 दिन पुग्दै होला, 100 दिन नपुगी 2 अरब 50 करोड जनतालाई ढाँटेर लुटेर खाए। बीवाइडी काण्ड 2 अरब 50 करोड नयाँ भनाउँदाहरूले लुटेका हुन्, चोरेका हुन्। भ्रष्टाचार गर्नु भनेको चोरेर खानु, ढाँटेर लुटेर खानु हो। हामीलाई यस्तो गर्नु लाज हुन्छ। अनि 30 अर्ब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको 4 महिना प्रधानमन्त्री, 4 महिना सञ्चार मन्त्री भएको थियो। 4 महिना सञ्चार मन्त्री भएको 30 अरब रुपियाँको भ्रष्टाचार गरिहालेछ, नीतिगत भ्रष्टाचार गरे। अनि यी कुराहरूको छानबिन गराउन भनेको मान्दैन, संसदीय छानबिन समिति बनाऊ भन्दा मान्दैन। तिमीहरूको पनि धेरै गल्ती छ, तिमीहरूलाई पनि फेरि हामी कारबाही गर्छौँ भनेर उल्टो धम्की दिन्छ। भने यस्ता फटाहरूलाई नेपाली जनताले साथ दिनु हुँदैन, भोट दिनु हुँदैन। अब नेपाली जनताहरू पहिलो पटक झुकिए, अब झुकिँदैन। अबको अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी हो भनेर हामी लागेका छौँ। र आज यो श्रम संस्कृति पार्टीमा हाम्रा नेताजीहरू जुन प्रदेशलाई हाँकिराख्नुभएका नेताजीहरू आज हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश हातेमालो गर्नुहुँदैछ र यसमा हामी धेरै खुसी छौँ। र आज यो श्रम संस्कृति पार्टीमा एकता हुनुपर्छ भनेर सारा नेपाली जनताहरू अब लागिरहेको छ। पक्कै पनि अब यो श्रम संस्कृति पार्टीले यो देशमा आमूल परिवर्तन गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। किन पूर्ण विश्वास छ भनेको सबैभन्दा ठुलो भनेको हामीमा इमान्दारिता र नैतिकता छ। अहिलेका जति थिए एमाले, काङ्ग्रेस, माओवादीहरू भनेको बोल्ने एउटा गर्ने एउटा। अहिलेका नयाँ भनाउँदालाई दुई तिहाई दियो, त्यो पनि बोल्ने एउटा गर्ने एउटा। यिनीहरूलाई यस्तोलाई भन्छ फटा। आजसम्म हामी सिधा सादा जनताहरूलाई, सिधा सादा नेता कार्यकर्ताहरूलाई यिनीहरूले विभिन्न विदेशी दर्शन सिद्धान्तहरूको कुरा गरिरहे। हामी परिवर्तनको निम्ति लडिरह्यौँ। हाम्रा हजारौँ दिदी बहिनी दाजुभाइहरूले मर्नु पर्यो, ज्यान गुमाउनु पर्यो, कतिले हात गुमाए, कतिले खुट्टा गुमाए, तर यिनीहरू परिवर्तनको निम्ति होइन। सिंहदरबारमा पुगेर जनतालाई ढाँट्ने, लुट्ने, दुःख दिने, आफू अनि घरभरि पैसा राख्ने, कमाउने काम गरेको रहेछ। यो भन्दा ठुलो अपराध यिनीहरूले केही गरेको रहेनछ भने यस्ता अपराधीहरू आज फेरि पुराना दलदेखि नयाँ दलमा सरेका छन्। त्यस्तोले यो देशमा काम गर्दैन भनेर आज हामी श्रम संस्कृति पार्टीमा लागेका छौँ। र म अन्तमा के भन्न चाहे भने तपाईहरूले आफ्नो अमूल्य मत निकालेर र आज हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले यस आफ्नो अमूल्य समय निकालेर यो आजको यस कार्यक्रममा आइदिनु भएको छ र सम्पूर्णलाई हार्दिक धन्यवाद। र
हामी नेपाली, हामी सधैँ आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ र कसैलाई ढाँटेर होइन, लुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ भनेर हर्कवाद जन्मिएको छ। र यो हर्कवादलाई हामीले सहजै स्वीकार्नुपर्छ, किनभने हर्कवादमा जो कोही हामी अटाउन सक्छौँ। हर्कवाद भनेको यस्तो वाद हो कि झिँगाको मुटु लिएर जन्मिएको वाद होइन, एकदम संसार आउँछ हर्कवादमा। म यो पनि आग्रह गर्न चाहन्छु कि हाम्रो विरोधीहरूले जहाँ पनि हर्कवादलाई पछ्याएका व्यक्तिहरू र विशेष गरी हाम्रो माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई धेरै अफवाह फैलाएर नराम्रो बनाउने कोसिसमा छ। तर तपाईँ हामीले बुझ्नुपर्ने यति जरुरी छ कि हर्कवाद र हर्क साम्पाङ माननीयज्यू कहिले पनि झुट हुनुहुन्न, झुट बोल्नुहुन्न। उहाँले भन्नुभएको छ, सबैभन्दा पहिला यदि मैले एक पैसा भ्रष्टाचार गरेँ भने मलाई धरानको भानु चोकको बरपिपलको बोटमा लगेर मलाई झुन्डाउनु भन्नुभएको छ। त्यसैले गर्दा म पनि जोडिएको हुँ र तपाईँहरू पनि निर्धक्क जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मिडियाबाटै भन्न चाहन्छु कि नेपालभाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, तपाईँहरू हर्कवादमा जोडिनुहोस्, श्रम संस्कृति पार्टीमा जोडिनुहोस्। तपाईँलाई श्रम संस्कृति पार्टीले कहिले धोका दिने छैन। श्रम संस्कृति पार्टीले कसैलाई लुट्नु सिकाउँदैन, कसैलाई ढुङ्गा हान्नु सिकाउँदैन, तर श्रम संस्कृति पार्टीले त्यो ढुङ्गालाई गाह्रो लगाएर घर बनाउन सिकाउँछ, जुन बाँझो गरालाई उर्वरा बनाउन सिकाउँछ र तपाईँलाई सक्षम बन्न सिकाउँछ। त्यसैले गर्दा तपाईँहरू आउनुहोस् श्रम संस्कृति पार्टीमा भन्नु। र विशेष गरी श्रम संस्कृति पार्टीमा तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने यहाँ जातको कुरा हुँदैन, धर्मको कुरा हुँदैन। र यहाँ अहिले म थोरै प्रसङ्ग जोड्न चाहन्छु। धरानमा जातीयताको कुरा ल्याउँदै हुनुहुन्छ, तपाईँहरू यो अन्यलमा नपर्दिनु न म हार्दिक अनुरोध गर्दछु। किनभने जाति, हामी दुई जाति मात्रै छौँ, महिला र पुरुष, योभन्दा बाहेक हामी छैनौँ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म भन्दै हामी विभेद नगरौँ भन्न चाहन्छु। र विशेष गरी यहाँ पाल्नुभएका हाम्रो पाहुनाज्यूहरूलाई, अतिथिज्यूहरूलाई स्वागत।
लागेको छ, कसैले बाटो नछेक भन्दा सेवारो आज हाम्रो यो श्रम संस्कृति पार्टी प्रवेशको कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा धेरै धन्यवाद। सर्वप्रथम त आज यो हाम्रो सानो एउटा डाइस अथवा हाम्रो एउटा सानो मञ्चमा प्रवेशमा को लागि संयोजक गर्ने प्रमुख अतिथि मिडियाज्यूहरूलाई चाहिँ तपाईँले गर्दा नै यो श्रम संस्कृति पार्टी माथि पुगेको भन्न म चाहन्छु। सेवारो। आज यो मिडिया र त्यो हिजो हाम्रो दुःखको खोला अनि सम्झिँदाखेरि मलाई कस्तो कस्तो लाग्छ भने यसरी धेरै अनुहारहरू पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेहरू त्यो समयमा जुटाउँछौँ जस्तो लागेको थिएन, तर लड्दै बढ्दै र हाम्रो इमान्दार र हाम्रो पारदर्शीले गर्दा नै यो आज मञ्चमा तपाईँहरूसँग यसरी भेट भएर दुई शब्द बोल्न पाउँदा यो मेरो छाती रोएको छ, यो मेरो छाती रोएको छ। मलाई कस्तो लाग्छ, खुसीको छाती रोएको हो। भोलि म मर्दा पनि म एकदमै स्वर्ग जान्छु जस्तो लाग्छ। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो पिताहरूले जोगाएको देश हो। अघि भनेको थियो वीर गोर्खा, वीर बहादुर, वीर नेपालीले रगतले कोरेको देश, तर अहिले यो देश के भएको छ? अब आउने जेनेरेसन हाम्रा छोराछोरी भाइ बहिनीहरू कृपया गरेर यो श्रम संस्कृति पार्टीमा बसेर तपाईँहरूले रच्नुपर्छ। यो अघि बढ्छ, अब यो पछि हट्दैन। यसलाई सम्हाल्ने भने तपाईँहरू नै हो, तपाईँहरू नै सम्हाल्नुपर्छ। म त वृद्ध भइसकेँ, म भनेको एउटा बाटो देखाउने मात्र हो। तपाईँहरू नै हो यहाँको वीरपुत्र। अब बाउबाजे नखसोस्, उनीहरू मरेर गएका छन् भने तपाईँले यो देशलाई बनाएर त्यो बाउआमाको।
संस्कृति र प्रविधिको जिम्मा आजसम्म चाहिँ मेरोमा छ। त्यही कारणले प्रविधिको विषयमा तपाईहरुलाई म केही भन्न गइरहेको छु, ध्यानले सुनिदिनु होला। यहाँ केन्द्रको मान्छे, प्रदेशको मान्छे, जिल्ला र नयाँ अनुहारहरू मैले थुप्रै देखिरहेको छु र त्यही कारणले पनि म यो कुरा भन्न जरुरी ठानेर 5 मिनट मैले समय मागेँ उहाँलाई। हाम्रो श्रम संस्कृति पार्टीको वेबसाइट, एन्ड्रोइड एप र आइओएस एप अनलाइन छ। हजुरहरूले त्यहाँ गएर पार्टीको एप डाउनलोड गर्नु सक्नुहुन्छ र आफूलाई त्यहाँ दर्ता गर्नु सक्नुहुन्छ, रेजिस्टर गर्नु सक्नुहुन्छ। त्यो चाहिँ नभुली गरिदिनु होला, किनभने हामीलाई हाम्रो नेपालभरि कतिजना श्रमदाताहरू हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन जिल्लाबाट कति, कुन प्रदेशबाट, कुन नगरपालिकाबाट कति र कुन वार्डबाट कति र टोलसम्म पनि हाम्रो श्रमदाताहरू कति हुनुहुन्छ त्यसको डाटा हामीसित रहनेछ। पछि गएर हजुरहरूलाई र हामी जति पनि केन्द्रको मान्छेहरू हुनुहुन्छ, जिम्मेवारी मान्छेहरूलाई सहज हुनेछ। र हाम्रो मलाई चिन्नुभन्दा पनि मेरो नम्बर छ है, लेख्नु होला प्लिज, प्लिज लेखिदिनु होला, 9800985324 है, 9800985326। यो नम्बर मेरो वाट्सएपमा छ। वाट्सएपमा हजुरहरूले कतिखेर पनि मलाई वाट्सएप गर्नु सक्नुहुन्छ, रेजिस्टर गर्नेको कसरी गर्ने भनेर। यदि तपाईँहरूलाई केही प्रब्लम छ भयो भने म यहीँ छु, हजुरहरूले सोध्नु पनि सक्नुहुनेछ। तर प्लिज मैले रिक्वेस्ट के गरेँ भने जति पनि आउनु भएको छ, जति पनि हुनुहुन्छ उहाँले चाहिँ रेजिस्टर गरिदिनु होला। धन्यवाद।
धन्यवाद।